यस्तो कुरा आए भाँचेर भड्याङ्ग भएर पुरै यहाँ सटिसकेको छ यतापट्टि। अब गाडी न अगाडि साथीहरू, यतिखेर चाहिँ हामी चिसापानी भन्दा अगाडि। हेलो हेलो साथीहरू, सबजनालाई गुड मर्निङ छ न्यू भ्लगमा है। अहिले बिहानको लगभग 8:30 बजिरहेको छ होइन। म चाहिँ अघि नै उठेको थिएँ, उठेर यसो फ्रेस भएर यहाँ बसिरहेको थिएँ होइन। एकदमै गर्मी छ यो नेपालगञ्जको, प्रचण्ड गर्मी होइन। अब लोडिङ सोडिङको पनि अब के छ होइन खबर, अब कम्पनीको स्टाफहरू कोही पनि आएको छैन होइन। अब यता गाडीहरू, यता हाम्रो यहाँ यो गाडी पनि स्टार्ट गरेर राखेको छ, यतापट्टिको गाडी पनि स्टार्ट गरेर राखेको छ होइन। सो फिलहाल म चाहिँ यसरी मस्त यहाँ होइन मोबाइल चलाउँदै बसिरहेको थिएँ। अब कतिखेर हाम्रो लोडिङ हुन्छ होइन, के हुन्छ भन्ने कुरा यहाँ कम्पनीमा कुनै पनि ठेगान छैन के, किनभने यहाँ 10 1 बजे 11 बजे आउँछन् होइन। हिजो त 4-5 बजे स्टार्ट गरेको गाडी लोड गर्न होइन, त्यही भएर हाम्रो नम्बर आएन। आज पनि त्यस्तै छ होइन। जे भए पनि ठिक छ, आज चाहिँ लोड होला भन्ने आश हो होइन। सुर्खेत, नेपालगञ्ज टु सुर्खेतको लागि हो। बाँकी यो बेडरुम तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, यो सिटहरू एकदम बवालवाला छ होइन। यो झल्लरहरू पनि यहाँ लगाएको छौँ हामीले, यता साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरू। यसरी आनन्द होइन, रेस्ट गर्नुपर्ने हुन्छ। यहाँ मोबाइल चार्जर पनि छ, सब व्यवस्था हो क्या ट्रकभित्र चाहिँ। गाडी स्टार्ट भइसकेको छ होइन। अब यो दुईवटा गाडीहरूले चाहिँ काँटा गरिसक्यो, एउटा गाडी त्यहाँ गर्दैछ। अब हिजो पनि गरेको होइन काँटा, अब तर अर्को डे हो नि त आज, त्यही भएर लोड हुनुभन्दा अगाडि फेरि काँटा गर्नुपर्ने रहेछ होइन। अझ टक्क गएर काँटा गर्नुपर्ने हुन्छ। घर कहाँ हो? तर अम्बे स्टिलको चाहिँ अरू जस्तो फ्याक्ट्री जस्तो छैन होइन, एकदम साफ सुथरो होइन, चट्ट दामी बनाएको छ है। यो गाडी चाहिँ यहाँनिर काण्डमा पर्यो है गाइज। यो काँटामा हाल्दा हाल्दै होइन यहाँनिर हल्का अगाडिको भाग यहाँ टच भइसकेको रहेछ साइडमा। आयो मिलाउनु पर्ने भयो यिनीहरूले गाइज, के गर्ने, सिस्टमै जाम भयो त हौ। सो फाइनली हाम्रो गाडी पनि यहाँ लोडिङमा लागिसकेको छ होइन। अब आधी घन्टा भयो लोडिङ सुरु भएको होइन। एउटा गाडी उतापट्टि छ, अरू यहाँ हाम्रो गाडी लोड भइरहेको छ होइन, नेपालगञ्ज टु सुर्खेतको लागि। अब यसरी लेबरले नै लोड गर्छन् यतातिर होइन, जहाँ पनि त्यही हो सिस्टम। साथीहरू गाडी हाम्रो जस्ट काँटाबाट यस्तो बाहिर निकालेर यहाँ घुमाउँदै थियो होइन, खडाममा आवाज आयो कि के भयो भनेर हेर्दाखेरि चाहिँ यहाँनिर यतापट्टिको मुक्की नै भाँचिएछ है। के गर्ने, जिन्दगानीमा दुःख नै दुःख होइन। अब यहाँनिर यस्तो कुरा आए, भाँचेर भड्याङ्ग भएर पुरै यहाँ सटिसकेको छ यतापट्टि। अब गाडी न अगाडि न पछाडि गर्नु मिल्ने भयो। अब मिस्त्री चाहिँ यहाँनिर बोलाएर चाहिँ बनाउनु पर्ने भयो होइन। यहाँ यस्तो भाँचेर होइन, क्रेक रहेछ कि पहिल्यैदेखि, यहाँ भाँचियो है। फाइनली हाम्रो मिस्त्रीहरू आइसक्नु भएको छ होइन, यहाँ बनाउनेहरू। यता जग उठाउने काम भइरहेको छ, यता यो मुक्की पनि खोलिसकेको छ होइन। लगभग अब आधी घन्टाभित्र चट्ट हाम्रो यो फिट भइहाल्छ। अलि लोड गाडी भएर अप्ठ्यारो भयो। हो जितेन्द्र भाइ, के छ, ठिक छ? सो फाइनली गाइज हाम्रो गाडी चाहिँ बनिसक्यो होइन। लगभग 1.5-2 घन्टा लाग्यो यो नक्सा चाहिँ सबै फिट गर्दाखेरि। अब चाहिँ हाम्रो यात्रा सर कन्टिन्यू हुन्छ होइन। यस दुःख पाइन्छ यसरी गाडी बिग्रियो भने चाहिँ होइन। त यहाँ बारचक्के गाडी हेर्नुहोस् कस्तो देखिरहेछ होइन। हामी चाहिँ अहिले यो कोहलपुर चौराहीबाट उत्तरतर्फ लागिसकेका छौँ होइन। हल्का हल्का यता पानी पनि परिरहेको छ। अब हाम्रो खाना चाहिँ बबईतिर गएर हुन्छ होला सायद होइन। सो हेरौँ के हुन्छ है। अहिले यो चिसापानी हो होइन, कोहलपुरदेखि 8-9 किलोमिटर माथि। यहाँनिर ट्राफिकहरूको चेकपोस्ट छ होइन, अलि अगाडि आर्मीको, अनि त्यसपछि पहाड जङ्गल एरिया सुरु हुन्छ। र 1-1.5 घन्टामा चाहिँ हामी बबई पुग्छौँ। साथीहरू, यतिखेर चाहिँ हामी चिसापानीभन्दा अगाडि यो देउरालीको उकालो भन्छ यसलाई होइन। लगभग 3-4 किलोमिटर माथि आइसकेका छौँ हामी। 11 किलोमिटर छ यो उकालो। 11 किलोमिटरपछि देउराली आउँछ। देउरालीपछि 11-12 किलोमिटर ओह्रालो झरेपछि हाम्रो बबई पुग्छ होइन। फिलहाल चाहिँ यो उकालोमा छौँ। यहाँनिर मौसम अहिले सुन्दर छ। हल्का अगाडि पानी पनि परेको छ यो ठाउँमा। लगभग 1-1.5 घन्टामा 1.75 घन्टाभित्र बबई पुग्छौँ। त्यहाँको पनि दृश्य तपाईँहरूलाई चाहिँ देखाउँछु है त। ल फाइनली बबई चाहिँ पुग्यो है। यहाँ अब उज्यालै छ बबई पुग्दासम्म पनि। वेदर चाहिँ बबाल भएको छ ल गाइज है। यो हो बबई। अहिले यतिखेर चाहिँ 8:30 समथिङ भइसकेको छ होइन। यो चाहिँ हर्रेको उकालोमा टपमा पुगिसकेका छौँ। यहाँनिर एन्ट्री गर्नुपर्ने हुन्छ होइन। अब लगभग 10-11 किलोमिटर ओह्रालो झरेपछि हामी चाहिँ छिन्चु बजार पुग्नेछौँ होइन। अनि खानासाना के छ होइन, त्यहीँ छिन्चुमा गएर खाना खाने प्लान छ होइन।
यो तल देखिने छिन्चु बजार हो होइन। हामी चाहिँ जस्ट डाँडामा रोकेका छौँ। यता देख्न सक्नुहुन्छ होइन, पुरा टायरबाट ब्रेकको धुवाँ है। यो क्यामेरामा देखिन लाग्छ कि छैन होइन। यो धुवाँ उड्ने चाहिँ ब्रेक तातेर हो क्या। अब 10-15 मिनट यहाँनिर रोक्छौँ हामी, अनि ब्रेक सेलाउँछ होइन। अनि त्यसपछि चाहिँ हाम्रो यात्रा अगाडि बढ्छ। तागाबाट थियो त त्यो गुट्का फुट्का निकाल्नु। अरे गियरले के हुने, यो सुनसान जङ्गलमा ब्रेक तातेर होइन, अब चलाउनलाई हामीले यहाँ रोकिरहेको छौँ होइन। त्यही हो ड्राइभर लाइफ है। अब तल गएर हामी चाहिँ खाना खानेछौँ होइन। साथीहरू, यो गाडीको ब्रेक कति तातिएको छ भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु होइन। यहाँ हेर्नु है, रातिको 12 बजे यस्तो भइरहेछ अब होइन, के भन्नु। त्यही भएर 10-15 मिनट चाहिँ हामी यहाँ रोक्छौँ होइन, ब्रेक चलाउँछ अनि मजाले हाम्रो यात्रा 3-4 किलोमिटर छ, त्यहाँ गएर खाना खानुपर्ने हुन्छ होइन। अहिले चाहिँ हामी यो जयदुर्गा होटलमा छौँ होइन, छिन्चुमा। यहाँनिर मस्त खानासाना खाइयो। अब सुबाकुना पुग्नै पर्ने हुन्छ हामीले। सुर्खेत पुगेर चाहिँ अब निन्द्रा पनि लाग्दैन, एक घन्टा हिँडेपछि ठ्याक्क ठाउँमा पुगिन्छ होइन। त्यसो बिहानको टेन्सन रहँदैन। त्यही भएर चाहिँ अब हामी यहाँ तल हिँड्छ बिस्तारै। 10 बजिसकेको छ है। यता अब गाडी हाम्रो यहाँ छ। फाइनली छिन्चु पुग्यो होइन। अब ट्याक्क हिँडिरहेको छौँ हामी, रातिको 10 10:30 बजिसकेको छ होइन। ल है साथीहरू, हामी चाहिँ सुबाकुना पुगिसकेका छौँ होइन। लगभग 12 बज्न लाग्छ। अब चाहिँ मस्त सुतिन्छ होइन। सबजनालाई गुड नाइट होइन। अब यो भ्लग यहाँनिर इन्ड हुन्छ। अब यहाँदेखि हामी भोलि खाली गरेर कहाँ जान्छौँ के गर्छौँ त्यो अर्को भिडियोमा आउँछ होइन। सबजनाले हेरिदिनु भयो, thank you so much सबजनालाई। अब वेटिङ फर नेक्स्ट भ्लग है त। Good night.